र आज चाहिँ हामी यो 8वटा कम्पनीको बारेमा आज हामी कुरा गर्न जाँदैछौँ हैन। यदि तपाईसँग यो कम्पनीहरू छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो अलिकति हेल्पफुल हुन सक्छ है त। र यो 8वटा कम्पनीहरू चाहिँ Taskar Pico hydro, Yamling hydro, Snow River hydro, Sanighat, Kalanga, Sopan, Snow River र एपोलो हाइड्रोको बारेमा चाहिँ आज हामी के भइरहेको छ अथवा चाहिँ चार्टमा के कस्तो क्यान्डलहरू बनिरहेको छ हैन, अब के कस्तो हुन सक्छ यो भन्ने बारेमा चाहिँ आज हामी अलिकति डिटेलमा कुरा गर्नेछौँ। र मैले चाहिँ युट्युबमा एउटा पोल हालेको थिएँ कि किनेपछि घट्ने र बेचेपछि बढ्ने प्राय किन हुन्छ भनेर चाहिँ एउटा मैले पोल राखेको थिएँ र त्यो कुरामा चाहिँ मलाई तपाईहरुलाई पनि केही सेयर गर्न मन लागेको थियो र मैले त्यो बारेमा चाहिँ लगभग पनि तपाईँको 40 मिनटको भिडियो चाहिँ मैले तयार पारेको छु र त्यो अलिकति एडिटिङको कारणले गर्दाखेरि त्यो भिडियो चाहिँ अब केही दिनमै अपलोड हुन्छ। त्यो भिडियो चाहिँ खासमा चाहिँ तपाईँको स्मार्ट मनी कन्सेप्टको तपाईँको एकुमुलेसन, म्यानिपुलेसन र डिस्ट्रिब्युसनको टपिकमा हो। त्यो भिडियोमा मैले धेरै कम्पनीहरूको बारेमा पनि कुरा गरेको छु र धेरै इक्जाम्पलहरू पनि दिएको छु र त्यो भिडियोलाई चाहिँ राम्ररी हेर्नुहोस् है। त्यो भिडियोलाई चाहिँ एज अ एजुकेसनल पर्पजको रूपमा तपाईँहरूले धेरै कुराहरू त्यो भिडियोबाट पनि सिक्न सक्नुहुन्छ। र भिडियोलाई ढिला नगरी आज चाहिँ हामी सुरुवात चाहिँ कहाँबाट गर्छौँ भन्दाखेरि नेप्सेको चार्टबाट सुरुवात गर्छौँ है त। सो अब नेप्सेको के छ भन्दाखेरि जुलाई लागिसकेपछिको नेप्सेको फर्स्ट जुलाईमा चाहिँ एउटा राम्रो ग्रिन क्यान्डल बनेको थियो, तर त्यसपछि हेर्नुहुन्छ भने दोस्रो दिन पनि एउटा राम्रो ग्रिन क्यान्डल जुन तपाईँको ह्यामर टाइपको क्यान्डलले बनाएको थियो र त्यसपछिको दुई दिनमा हेर्नुहुन्छ भने नेप्सेले दुईटा बियरिस क्यान्डल अलरेडी बनाइसकेको छ हैन। अब नेप्सेको यो यही एउटा रिभर्सल एरिया हो कि अथवा चाहिँ हामी अझै पनि तल झर्ने सम्भावना कति छ भन्ने कुराको बारे पनि हामीले एकचोटि हेर्नै पर्ने हुन्छ, किनभने हामी अहिले हेर्नुहुन्छ भने तपाईँको विकली अर्डर ब्लकमा आएर बसेको छौँ है। सो विकली अर्डर ब्लक कुन हो भन्दाखेरि चाहिँ हाम्रो यो जुन रेड क्यान्डल छ, यो रेड क्यान्डल चाहिँ हाम्रो के हो भन्दाखेरि ओके ल यो रेड क्यान्डल चाहिँ हाम्रो चाहिँ विकली अर्डर ब्लक हो है। सो तपाईहरुले हेर्नुहुन्छ भने अघिल्लो हप्ता चाहिँ तपाईँको ग्रिनमै क्लोज भएको छ, यानि कि यो विकको यो डिमान्ड जोनमा आएर एउटा राम्रो चाहिँ तपाईँको चाहिँ रियाक्सन चाहिँ गरेको छ है त। सो अबको यो जुन विक छ, अब यो विक चाहिँ कस्तो रियाक्ट गर्छ भन्ने कुराहरू हेर्ने बाँकी नै छ। आज हाम्रो यो फर्स्ट विकको फर्स्ट डे भयो र आउने दिनहरूमा चाहिँ अब कस्तो क्यान्डल बनाउँछ अथवा चाहिँ यो अर्डर ब्लकको मुनि यदि क्यान्डल क्लोजिङ दिन्छ भने चाहिँ यो इन्भ्यालिड हुन्छ, किनभने यो अर्डर ब्लकलाई यो क्यान्डलले रेस्पेक्ट नगरेको भन्ने चाहिँ हामीले बुझिन्छ। तर विकली क्लोजिङको लागि हामीले शुक्रबारसम्म कुर्नै पर्ने हुन्छ र यदि यो विकभित्र नै यदि यो क्यान्डल बस्छ भने हामीले चाहिँ एउटा सानो स्विङ चाहिँ एक्सपेक्ट गर्न सक्छौँ है त, एउटा सानो र्याली, धेरै पनि होइन, तपाईँको 2700 देखि 2800 सम्म मात्र हामीले चाहिँ अहिलेको लागि हेर्नुपर्ने हुन्छ। हामीले अहिले योभन्दा माथि चाहिँ नहेर्दा नै राम्रो हुन्छ होइन, किनभने योभन्दा माथि चाहिँ हामीले एक्सपेक्ट गर्न मिल्दैन, किनकि सम्भवतः हेर्नुहुन्छ भने हामीले अहिले मार्केटबाट अपेक्षा गर्ने भनेको नि एउटा सर्ट र्याली हो। र यो महिना जुन जुलाई महिना छ, जुलाई महिना एकदम नै हिस्टोरिकली हेर्दाखेरि चाहिँ एकदम बुलिस महिना हो होइन। अब यो महिनामा चाहिँ के कस्तो रियाक्ट गर्छ त, यो महिनामा चाहिँ अब नेप्सेले चाहिँ एउटा राम्रो स्विङ दिन्छ कि दिँदैन भन्ने कुराहरू हामीले हेर्न बाँकी नै छ। र अब धेरैजना अहिले प्यानिक पनि भइराख्नु भएको होला होइन, अब पोर्टफोलियो लगभग पनि धेरैजनाको त आदि नै भइसक्यो होला है। सो यो टाइममा भनेको अहिले हामीले क्रिप्टोहरू चाहिँ होल्ड गर्दा नै बेस्ट हुन्छ जस्तो लाग्छ होइन। जबसम्म हाम्रो यो विकली अर्डर ब्लक चाहिँ भ्यालिड छ तबसम्म चाहिँ हामीले त्यस्तो डराउनु पर्ने जस्तो पनि लाग्दैन। र जब तपाईँको यो जुन 2600 यो 27 को मुनि चाहिँ आएर तपाईँको प्रपर क्यान्डलले क्लोजिङ दिन्छ भने त्यसपछि चाहिँ यो इन्भ्यालिड हुन्छ र त्यसपछि भनेको मार्केट अझै पनि झर्न सक्ने सम्भावना चाहिँ देखिन्छ है त। सो यो भयो हाम्रो विकली भयो। सो हावरलीमा हेर्दाखेरि चाहिँ हाम्रो यो प्रपर चेन्ज अफ क्यारेक्टर चाहिँ भएको छैन होइन। अब हेर्नुहुन्छ भने जस्ट एउटा लिक्विडिटी चाहिँ लगेको छ है मार्केटले। जस्तै हेर्नुहुन्छ भने यो हाईको माथि क्लोजिङ दियो भने चाहिँ हाम्रो एउटा राम्रो चेन्ज अफ क्यारेक्टर बन्थ्यो, तर मार्केटले चाहिँ यो हाईको माथि चाहिँ एउटा क्यान्डल क्लोज नगरिकन एउटा जस्ट तपाईँको चाहिँ लिक्विडिटी मात्र लग्यो, यो हाईको माथिको लिक्विडिटी मात्र लगेर चाहिँ तल झरेको छ होइन। त्यसै गरी एकचोटि लाइन चार्टबाट हेर्दाखेरि चाहिँ हाम्रो तपाईँको लगभग पनि तपाईँको चेन्ज अफ क्यारेक्टर चाहिँ बनिसकेको छ है। ओके, चेन्ज अफ क्यारेक्टर बनिसकेको छ। र अब हेर्नुहुन्छ भने क्यान्डलमा चाहिँ अब हुन त अब लाइन चार्टमा अलिकति तपाईँको क्लियर देखिने हुन्छ है। सो लाइन चार्टमा अलिकति क्लियर देखिन्छ, अब क्यान्डल्समा अलिकति क्लियर नदेखेको कारणले गर्दाखेरि जुन अब मैले चाहिँ के देखेको भन्दाखेरि यो ब्रेक भयो, यो ब्रेक भएपछि हाम्रो यो यता माथि क्लोजिङ भयो भनेपछि यो जस्ट एउटा रिट्रेसमेन्ट थियो, एउटा करेक्सन मात्र थियो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है। अब यसलाई चाहिँ हामीले डेलीमा गएर तपाईँको क्यान्डल्स अथवा चाहिँ अब हावरलीमा नै गएर हैन तपाईँको चाहिँ ओके ल अब हावरलीमा पनि हेर्नुहुन्छ भने हाम्रो ठ्याक्क आजको क्यान्डलले यो लोको मुनि क्लोजिङ चाहिँ दिन सकेन। सो यसको मुनि क्लोजिङ दिएन, जुन चाहिँ अलिकति एउटा चाहिँ ठिकै राम्रै क्यान्डल बन्यो है, किनकि अब यसको मुनि क्लोजिङ दिएको भए अब यसले चाहिँ यो लेभलसम्म चाहिँ जाने चान्सेस चाहिँ हाई हुन्थ्यो, तर यो लेभलसम्म आएन। तर यही क्यान्डलमा चाहिँ एउटा यस्तो क्यान्डल बनाएको छ जुन भनेको यो क्यान्डलको लिक्विडिटी चाहिँ स्विप भएको छ। सो यो क्यान्डलको लिक्विडिटी चाहिँ स्विप भएको छ है। अब सो भोलि चाहिँ यहीँबाट चाहिँ तपाईँको यसरी रिभर्स हुन पनि सक्छ। सो यसो हेर्दाखेरि हाम्रो यो अर्डर ब्लक भयो, किनभने यहाँ हेर्नुहुन्छ भने यो एउटा तपाईँको स्ट्रक्चर सिफ्ट छ, यहाँनिर तपाईँको एउटा ब्रेकअप स्ट्रक्चर छ है, यहाँनिर एउटा तपाईँको ब्रेकअप स्ट्रक्चर भएपछि यो रेड क्यान्डल तपाईँको चाहिँ अर्डर ब्लक हुन्छ होइन, किनकि यो अर्डर ब्लक पछि एउटा ठुलो एउटा मार्बोजु क्यान्डल बनेको छ। सो यो अर्डर ब्लक भयो हाम्रो आवरलीमा। भनेपछि भोलिको दिनमा चाहिँ केही गरी अब फर्स्ट र सेकेन्ड आवरमा चाहिँ यहाँबाट चाहिँ अलिकति केही बढ्ने चान्स चाहिँ छ है। अब यो आजको यो क्यान्डल हेर्दाखेरि चाहिँ बढ्ने चान्स चाहिँ देखिन्छ होइन, प्रोभाबिलिटी चाहिँ छ। अब यहीँबाट बढ्यो भने चाहिँ तपाईँको यो हाईसम्म एकचोटि जाला है। सो एउटा पोटेन्सियल चाहिँ छ है बढ्ने चाहिँ। अब होइन के चाहिँ केही गरी चाहिँ अब यसलाई चाहिँ केही गरी चाहिँ अब यसको मुनि चाहिँ क्लोज दियो भने चाहिँ मार्केट चाहिँ सिधै हाम्रो यो हुन्छ। नेक्स्ट सपोर्ट भनेको अब यो लेभललाई पनि यदि केही गरी ब्रेक भयो भने अर्को एउटा पुल ब्याक, त्यसपछि फेरि डाउन जाने चान्सेस चाहिँ हाई हुन्छ है त। सो त्यही भएर हामीले चाहिँ सो यो डेलीमा पनि यदि हेर्नुहुन्छ भने यो लेभल छ, यो लेभल चाहिँ होल्ड हुनु पर्यो है मेनली चाहिँ। यदि यो ग्रिन क्यान्डलको मुनि यदि क्लोजिङ दिन्छ, एउटा रेड क्यान्डलले क्लोजिङ दिन्छ भने हामी बुझ्नुहोस् कि हामी बेरिस भइसक्यौँ, हाम्रो अब चाहिँ बढ्ने चान्स चाहिँ धेरै नै कम हुन्छ होइन। हामी अब बेरिस स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अलरेडी हामी नेप्सेमा हेर्नुहुन्छ भने तपाईँहरूलाई लाग्ला कि अब हामी बुलिस छौँ कि बेरिस छौँ भन्दाखेरि नेप्सेको चार्ट पुरै बेरिस छ। तपाईँहरूलाई म देखाइहाल्छु यो किन बेरिस छ भन्दाखेरि अब कहिलेदेखि बेरिस भएको थियो भन्दाखेरि तपाईँको यो जुन अप्रिल 2 देखि हामी बेरिस भएको थियौँ होइन। अब म तपाईँहरूलाई देखाइहाल्छु जुन तपाईँको यो हाई भयो, त्यसपछि यो लो भयो, यो हाई भयो, यो एउटा के हो स्ट्रक्चर ब्रेक भयो होइन, यानि कि यो एउटा ब्रेकअप स्ट्रक्चर भयो। सो यो स्विङले चाहिँ तपाईँको जहिले पनि अर्डर ब्लकको काम गर्छ। अब हेर्नुहुन्छ भने यो के भयो, यो तपाईँको पुरै ब्रेक भइसक्यो, यानि कि यो क्यान्डलले चाहिँ तपाईँको यो स्विङलाई नै ब्रेक गरिसक्यो, यानि कि हामीले यसले चाहिँ के बनायो एउटा चेन्ज अफ स्ट्रक्चर भयो, यानि कि क्यारेक्टरमा सिफ्ट भयो। अब यसले यो भनेपछि मार्केट यहाँबाट पुरै नेगेटिभ भइसक्यो। अब तपाईँको जति पनि तपाईँको स्विङ आइ हुन्छ त्यो भनेको तपाईँको सेल अन राइज हुन्छ, यानि कि अब मार्केट बढ्दाखेरि तपाईँले किन्ने भन्दाखेरि पनि तपाईँले बेच्नेतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। सो भनेपछि हाम्रो यो के भयो, तपाईँको यो जस्ट एउटा पुल ब्याक भयो, पुल ब्याक पछि फेरि मार्केट आयो। अब हाम्रो यो लो हुन्छ हेर्नुपर्ने, अब यो लो यो स्विङ लोको भित्र नै बसिरहेको छ होइन मार्केट, यानि कि साइडवेज भयो। त्यसपछि मार्केटले यो लो पनि तपाईँको के गरिदियो भन्दाखेरि ब्रेक गरिदियो। अब हाम्रो नेगेटिभ स्टार्ट भएको यहाँबाट मार्केट नेगेटिभ भएको भनेको यो एरियाबाट नेगेटिभ भएको हो होइन। बेरिस कन्फर्म भइसक्यो, यो यसलाई ब्रेक दिएपछि यहाँनिर झन् तपाईँको डबल कन्फर्म भइसक्यो। त्यसपछि हेर्नुहुन्छ भने मार्केटले अब यो लोतिर चाहिँ आएर बसेको छ। अब यो लोलाई पनि यसरी तपाईँको राम्ररी ब्रेक गरेर यतैतिर बस्छ भने फेरि तपाईँको यसरी चाहिँ मार्केटले चाहिँ आफ्नो लो ब्रेक गर्दै जान्छ, यानि कि तपाईँको बियरिस मार्केटमा के हुन्छ भन्दाखेरि तपाईँको लो चाहिँ ब्रेक हुँदै जान्छ है त, यानि कि तपाईँको सपोर्ट चाहिँ ब्रेक हुँदै जान्छ। सो त्यही भएर हामीले नेप्सेमा चाहिँ धेरै एक्सपेक्टेसन पनि राख्नु हुँदैन है। अब तपाईँहरूले धेरैमा बढीमा यदि स्विङ एउटा एक्सपेक्ट गर्नुहुन्छ भने त्यो स्विङ तपाईँको बढीमा 2800 हो, त्यो 2800मा पनि छ भने अब 2800मा पनि तपाईँको राम्रो एउटा अब प्रफिट छ भने प्रफिट बुक गर्दा हुन्छ, अथवा लस छ भने अथवा ब्रेक इभेनमा पनि तपाईँ निस्कँदा चाहिँ एकदम नै राम्रो हुन्छ, किनकि यो लेभल धेरै एउटा ठुलो रेजिस्टेन्स काम गर्ने गर्छ होइन। यो लेभलमा यदि केही गरी पुग्छ भने ठुलो सप्लाई आउनेवाला छ, किनकि यहाँनिर मान्छे दुईचोटि फसिसकेको छ। सो त्यो फसिसकेको मान्छेहरूको यहाँनिर पुगेपछि फेरि एउटा स्ट्रङ सप्लाई आउँछ, त्यसले गर्दाखेरि मार्केट एकचोटि फेरि तपाईँको झर्ने गर्छ यहाँबाट चाहिँ। सो त्यही भएर 2800 को लेभल एकदम इम्पोर्टेन्ट छ, 2800 को लेभललाई चाहिँ एकचोटि राम्ररी वाच गर्नु होला। सो अहिलेको हेर्ने हो भने मार्केट चाहिँ अहिले करेन्टली बियरिस नै छ है त। सो अब 2800 जान्छ कि जाँदैन, 2800 जाने पोसिबिलिटी चाहिँ के छ भन्नुहुन्छ भने 2800 जानको लागि यसले यो हाई ब्रेक गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ के अब जेनरली हेर्ने हो भने यो एउटा हाई भयो, त्यसपछि यो लो भयो, त्यसपछि यो हाई, यो लो, अब यो हाईको माथि ब्रेक दिन्छ भने चाहिँ अब चाहिँ प्रोभाबिलिटिज यो 2800 को लेभल जाने चान्स चाहिँ हुन्छ है त। यदि होइन अब यहीँबाट यसरी ब्रेक गरिदियो, यो ब्रेक गरिदियो, यो पनि ब्रेक गरिदियो भने अब यसरी चाहिँ मार्केट चाहिँ अब बिस्तारै अब स्लोली तपाईँको चाहिँ झर्ने गर्छ होइन। अब यो चाहिँ अब तपाईँको चार्टले भनेको, यो मैले भनेको होइन, चार्ट आफैले भनिरहेको छ। अब मैले जस्ट चार्टलाई रिड गरेको हो। अब चार्ट हेर्दाखेरि चाहिँ तपाईँको यस्तो देखिन्छ। अब अहिले सिजनल भएको कारणले गर्दाखेरि पनि सिजनलको टाइममा अलिकति मार्केट खास त बढ्नुपर्ने हो। अब यो जुलाईको टाइममा मार्केटले के कस्तो चाहिँ रियाक्ट गर्छ त्यो हेर्न नै बाँकी छ। त्यसपछि भनेको म अहिले रिसेन्टली हेर्दै गरेको भनेको मैले चाहिँ ब्याङ्किङ इन्डेक्स हो। सो ब्याङ्किङ इन्डेक्स ब्याङ्किङको चाहिँ मलाई अहिले चाहिँ एकदम नै राम्रो देखिरहेको छ है ब्याङ्किङको यो इन्डेक्स चार्ट चाहिँ होइन। किन भन्नुहुन्छ भने जस्तै कि यो हाई छ होइन, यो हाईबाट सरी अब किन भन्नुहुन्छ भने म एउटा ट्रेन्ड लाइन बनाउँछु। यो ट्रेन्ड लाइन बनाउँदाखेरि तपाईँको यसरी हेर्नुहोस् त, ठ्याक्कै यो ट्रेन्ड लाइनलाई चाहिँ यसले ब्रेक गरेको छ र ब्रेक गरेर रिटेस्ट आएको छ। सो अहिले ब्याङ्किङमा चाहिँ एउटा राम्रो चाम आउन सक्ने प्रोभाबिलिटी धेरै देखिरहेको छ है त। सो ब्याङ्किङमा चाहिँ एउटा राम्रो चाहिँ बढ्ने चान्स चाहिँ देखिन्छ है त। अब तपाईँको यो ब्रेक भयो, ट्रेन्ड लाइन ब्रेक भयो, तपाईँको यो रिटेस्ट हुन्छ होइन अब प्रोभाब्ली। अनि हाम्रो डिमान्ड जोन भनेको ठ्याक्कै यो ग्रिन क्यान्डल सरी यो रेड क्यान्डलमा आएपछि हाम्रो ठ्याक्कै यो फेरि डिमान्ड जोन हुन्छ, यो रिटेस्ट हुन्छ। अब केही गरी चाहिँ यो लेभललाई चाहिँ ब्रेक गरेन मार्केटले, यो लेभलको भित्रै बस्यो भने चाहिँ सो हामीले चाहिँ ब्याङ्किङमा चाहिँ एउटा राम्रो चाहिँ तपाईँको सो ब्याङ्किङमा चाहिँ एउटा राम्रो र्याली चाहिँ देख्न सक्छौँ है त। सो यो लेभल, यो लो चाहिँ ब्रेक हुनु भएन, तपाईँको यो 1403 को यो इन्डेक्सको लेभल चाहिँ ब्रेक हुनु भएन, त्यति हो, नत्र त ब्याङ्किङमा एउटा राम्रो स्विङ आउन सक्छ त। त्यो भनेको तपाईँको लगभग पनि तपाईँको यो लेभलसम्म चाहिँ एकचोटि जान सक्छ है, जुन 1570 को यो एरियासम्म चाहिँ पुग्न सक्छ है त। सो ल यो थियो तपाईँको नेप्सेको एउटा सानो अपडेट। र त्यसै गरी हामी अब जान्छौँ स्टकमा है त, जुन मैले भनेको। सो तस्कार पिखुवा हाइड्रो खोला हाइड्रो पावर लिमिटेडको चाहिँ तपाईँको हेर्नुहुन्छ भने यो तपाईँको यो लेभलमा एकदम राम्रो सप्लाई आइसकेको थियो। अब यो जुन ग्रिन क्यान्डलको मुनि पनि क्लोजिङ दिइसक्यो, यो पुरै स्ट्रङ थियो। यो रेड क्यान्डल चाहिँ पुरै तपाईँको धेरै क्यान्डल हेर्दाखेरि नै तपाईँको एकदम नै स्ट्रङ सेलिङ देखिन्छ है। प्लस भोल्युम पनि एकदम नै राम्रो आएको रहेछ, एकदमै ठुलो रहेछ। अब हेर्नुहुन्छ भने अब तस्कार तपाईँले अब यो एरियामा चाहिँ बेच्नु भयो कि भएन, धेरैले त बेच्नु पनि भयो होला होइन। अब कतिले त यो पनि सोचिराख्नु भएको छ कहाँ 700मा यस्तो सप्लाई आएको, यो त 1000 पुग्नुपर्ने हो, 1900 नपुग्दै सप्लाई आयो भनेर पनि तपाईँहरूले सोचिराख्नु भएको होला। अब के छ भन्दाखेरि कुनै टाइम यस्तो थियो कि तपाईँको आइपिओ पनि तपाईँको 2-3 महिनापछि एउटा दुइटा आउने गर्थ्यो होइन। तर अहिले भने हेर्नुहुन्छ भने आइपिओको तपाईँको एकदम सप्लाई धेरै छ। अहिले हरेक दिन हरेक हप्ता तपाईँको नयाँ नयाँ आइपिओहरू थपिँदैछ। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि आइपिओको सप्लाई एकदम धेरै भयो। अब जसले गर्दाखेरि चाहिँ तपाईँको यो बजारले यो सप्लाई थाम्न नसकेर तपाईँको चाहिँ यही 700-600मै सप्लाई आएको हो। खासमा यदि तपाईँले बुझ्नुहुन्छ भने चाहिँ, यदि तपाईँले चाहिँ हेर्नुहुन्छ भने चाहिँ खासमा चाहिँ त्यस्तो भएको जस्तो पनि मलाई लाग्छ होइन। किनभने विगतको दिनमा हेर्नुहुन्छ भने एकदम नै सप्लाई आइसक्यो कि एकदम नै आइपिओहरू धेरै आइसक्यो, अझै पनि तपाईँको लिस्ट हुने पर्ने बाँकी नै अझै पनि छ, अनि अझै नयाँ आइपिओहरू थप्न अझै बाँकी नै छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको यस्तो आइपिओ पर्दाखेरि चाहिँ धेरै एक्सपेक्टेसन चाहिँ गर्न मिल्दैन। अब लो क्याप नै हो, एकदम नै थोरै किता छ भने चाहिँ त्यसबाट चाहिँ एउटा एक्सपेक्ट गर्न मिल्छ। अब यो अलिकति तपाईँको ठिकठाकै लो क्यापमै पर्छ, तैपनि तपाईँको यो प्राइसमा सप्लाई आउनु भनेको एक हिसाबले ठिकै नै हो। डिमान्ड हेर्नुहुन्छ भने डिमान्ड साइडमा पनि खासै पनि त्यस्तो धेरै अर्डर पनि थिएन होइन, जम्मा तपाईँको 25-30 हजारको अर्डरहरू थियो। सो त्यसबाट पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ होइन, टिएमएसमा कतिको डिमान्ड छ त होइन। अब टिएमएसमा अब 1 लाख 2 लाखको डिमान्ड छ कि अथवा 20-25 हजारको मात्र बाई अर्डरमा छ कि, त्यो पनि कुराहरू हेर्नुपर्ने हुन्छ। सो त्यही अनुसारले त्यहीँबाट चाहिँ तपाईँको सप्लाई आउन सक्ने भन्ने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ। अब हेर्नुहुन्छ भने अब आजको क्यान्डल पनि तपाईँको पुरै तपाईँको सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, अलिकति सेलरहरूले चाहिँ अलिकति पेलेको जस्तो पनि देखिन्छ होइन। अब यसमा कुनै पनि खालको तपाईँको चाहिँ बाइङको केही पनि देखेको छैन होइन। अब तपाईँको रेड क्यान्डलको माथि चाहिँ तपाईँको यो जुन हुन्छ 640को माथि चाहिँ बस्नुपर्ने हुन्छ होइन। यदि मार्केटले चाहिँ यदि यो स्टकले चाहिँ 640को माथि बस्न सफल भयो भने चाहिँ सो यसमा चाहिँ एउटा यसरी जाने प्रोबेबिलिटी हुन्छ है त। सो यस्तो थियो, यसरी जाने प्रोबेबिलिटी चाहिँ हुन्छ। अब होइन यो बस्न सकेन अथवा चाहिँ यसले चाहिँ के गरिदियो भन्दाखेरि यहीँ यसरी गएर यसरी गएर एक लेभलमा चाहिँ यसरी बेस बनाएर त्यसपछि चाहिँ जान सक्ने चान्स हुन्छ। सो यसमा एकुमुलेसन चाहिने हुन्छ है। एकुमुलेसन कस्तो तरिकाले एकुमुलेट हुन्छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ यदि तपाईँसँग छ भने यो चाहिँ होल्ड गर्दा पनि हुन्छ, किनकि लगभग पनि 555 आइसक्यो। यो तपाईँको झरे पनि तपाईँको धेरै नझर्ला, लगभग पनि केही यही एरियामा चाहिँ तपाईँको यसरी बेस बनाउला है, बेस बनाउला, त्यसपछि अनि पल्ल चाहिँ अनि तपाईँको यसमा चाहिँ मोमेन्टम आउला है त। सो यसरी एउटा चाहिँ तपाईँको कप सेपमा जान सक्ने पनि चान्सेस चाहिँ हुन्छ है त। सो आइपिओ छ भने त तपाईँहरूले अब होल्ड गर्दा पनि हुन्छ, खासै त्यस्तो चाहिँ तपाईँको झर्दैन, झरे पनि तपाईँको अब 400-500 अब तपाईँको 500तिर नै आइसक्यो होइन। अब योभन्दा त कति झर्ला र। सो यो लेभलमा चाहिँ अलिकति साइडवेज चाहिँ हुनसक्छ है, तपाईँको तस्कार चाहिँ अलिकति यसरी ल्याग हुनसक्छ कि यो बरु टाइम चाहिँ अलिकति लिएला है। सो अब एम्बालिङ हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने एम्बालिङ हाइड्रो पावर चाहिँ तस्करभन्दा अलिकति थोरै पब्लिकसँग किता भएको कम्पनी हो। अब यसमा पनि तपाईँको लगभग पनि यसले चाहिँ लगभग पनि तपाईँको 800 को एउटा हाई बनाइसकेपछि चाहिँ एउटा यसरी चाहिँ तपाईँको फल आएको छ है त। सो यो स्टकको विगतको 3 दिनको क्यान्डल हेर्नुहुन्छ भने एकदम नै तपाईँको बेरिस क्यान्डल छ है, एकदम नै डरलाग्दो क्यान्डल बनाएको छ। सो यसले चाहिँ के भन्छ भन्दाखेरि अझै पनि यो झर्न सक्ने चान्स छ है त यसमा पनि। सो यसमा अझै पनि तपाईँको झर्न सक्ने चाहिँ प्रोबेबिलिटी छ है त। यसरी गएर तपाईँको यो लेभलमा आएर यसरी बेस बनेर त्यसपछि चाहिँ माथि जान सक्छ है त। अनि हाम्रो रेजिस्टेन्स यही हुन्छ, यही हाईसम्म चाहिँ तपाईँको हुनसक्छ। यदि तपाईँहरूसँग छ भने चाहिँ तपाईँहरूले चाहिँ अब होल्ड गर्दा पनि केही फरक पर्दैन होइन। 600सम्म आइसक्यो, अब धेरै झरे पनि अब केही लेभल झर्ला, केही लेभल झरेर चाहिँ एक लेभलमा एकुमुलेसन भएर चाहिँ त्यसपछि चाहिँ यही लेभलमा आउन पनि सक्छ है त। सो यसमा चाहिँ प्रोबेबिलिटी चाहिँ छ है त।
आजको क्यान्डल हेर्दाखेरि पनि तपाईँको यो अझै पनि झर्ने चान्स देखिन्छ है। सो अब केही दिन यसरी झरेर चाहिँ तपाईँको एक लेभलमा चाहिँ बेस बनाउनु पर्ने हुन्छ। बेस बनाएर एकुमुलेसन कम्प्लिट भइसकेपछि चाहिँ अनि बल्ल चाहिँ एउटा स्विङ चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है त। त्यसै गरी स्नो रिभर लिमिटेडको कुरा गर्नुहुन्छ भने स्नो रिभरमा आज तपाईँको लगभग पनि 12,000 किताको आज कारोबार भएको रहेछ है। सो आज चाहिँ 15%मै क्लोज भए तापनि आज चाहिँ राम्रो भोल्युम आएको छ है त। सो भनेपछि भोलिको दिनमा चाहिँ यसमा चाहिँ एउटा राम्रो सप्लाई आउन सक्छ है। भोलि चाहिँ सबैले बेच्न सक्छ। यो आज नै यस्तो 12,000 आइसक्यो भनेपछि भोलिको तपाईँको चाहिँ 15% हानेर तपाईँको चाहिँ यहाँनिर चाहिँ एउटा राम्रो सप्लाई आउन सक्छ है। भनेपछि 800 890 को तिर चाहिँ तपाईँको यो एरियाबाट चाहिँ एउटा सप्लाई आउन सक्ने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ है त। सो भनेपछि यदि तपाईँसँग स्नो रिभर लिमिटेडको कम्पनीको आइपिओ छ भने तपाईँहरूले चाहिँ यदि तपाईँ बेच्ने सोचिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ भोलि चाहिँ एउटा राम्रो सप्लाई आउन सक्छ है त। सो यदि तपाईँहरूसँग छ अथवा बेच्ने सोचिराख्नु भएको छ भने यो चाहिँ तपाईँहरूको लागि एउटा अलर्ट हुनसक्छ है त। भोलि चाहिँ एकदम राम्रो ठुलो एउटा सप्लाई आउन सक्ने चान्सेस चाहिँ देखिन्छ। यदि टुप्पोमा चाहिँ तपाईँले बेच्ने सोचिराख्नु भएको छ भने यो चाहिँ तपाईँहरूको लागि एउटा राम्रो मौका हुनसक्छ होइन, निस्किनको लागि, एउटा टुप्पोमै बेचेर निस्किनको लागि चाहिँ। अब यो चाहिँ तपाईँको बाई सेल रिकमेन्डेसन चाहिँ होइन, जस्ट एउटा अलर्ट भिडियो। जेनरली के हुन्छ भन्दाखेरि तपाईँको यस्तो भोल्युम आइसकेपछि चाहिँ तपाईँको त्यसको भोलिपल्ट चाहिँ तपाईँको रेड क्यान्डल बन्ने गर्छ कि, यानि पुरै सप्लाई आउने गर्छ कि। अब तपाईँले कति चाँडो भोलि 11 बजीतिर बेच्न सक्नुहुन्छ त्यसमा भर पर्छ होइन। सो यसमा चाहिँ भोलि चाहिँ सेलिङ आउने चान्स धेरै छ है त। ओके, त्यसै गरी सानीघाटको कुरा गर्नुहुन्छ भने सानीघाटमा पनि तपाईँको 2 दिनमा चाहिँ 300-400 को भोल्युम आएको रहेछ। आज चाहिँ तपाईँको 1200 किताहरू ट्रेड भएको रहेछ। सो सानीघाट अलिकति यसको चाहिँ 42 लाख किता जति छ है तपाईँको पब्लिकहरूसँग चाहिँ। सो यसमा पनि धेरै चाहिँ एक्सपेक्ट गर्न मिल्दैन हामीले होइन। अब तपाईँहरूसँग छ भने चाहिँ सानीघाट चाहिँ तपाईँको भोलि अथवा पर्सिसम्म चाहिँ एकचोटि हेर्नु है, यो 600 650 तिरको एरियामा। यसको हालत पनि तपाईँको तस्कर र त्यो याम्लिङको हालत जस्तै हुनसक्छ है। यसमा पनि तपाईँले धेरै चाहिँ एक्सपेक्ट गर्नु मिल्दैन, धेरै आश चाहिँ गर्नु मिल्दैन। बढीमा पनि तपाईँको 700सम्म चाहिँ एकचोटि हेर्नु होला, 700को एरियामा चाहिँ एउटा राम्रो सप्लाई आउन सक्छ है त। सो यो चाहिँ अलिकति ठुलो छ फेरि यो कम्पनी चाहिँ तपाईँको यम्बलिङ तस्कर अनि यम्बलिङ तस्कार र अनि तपाईँको यो स्नो रिभर अरू कम्पनीहरू भन्दाखेरि चाहिँ तपाईँको सानीघाट चाहिँ अलिकति हाई क्यापमा पर्छ अथवा मिड क्यापमा पर्छ है। सो अलिकति किता धेरै छ यसमा चाहिँ, अलिकति चाँडै सप्लाई आउन सक्छ है तपाईँले। त्यही भएर 650 र 700 को एरियामा चाहिँ एकचोटि राम्ररी केयरफुली हेर्नु होला होइन। त्यसपछि चाहिँ तपाईँहरूले त्यो लेभलमा चाहिँ एउटा राम्रो सप्लाई आउन सक्ने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ है त। त्यसै गरी हेर्नुहुन्छ भने कलङ्गा हाइड्रो पावरमा पनि आज 470 किता चाहिँ कारोबार भएको छ। सो कलङ्गा हाइड्रो पावर चाहिँ तपाईँको लगभग पनि यसको चाहिँ कलङ्गा हाइड्रो पावरको तपाईँको पब्लिक सेयरको कुरा गर्नुहुन्छ भने 35 लाख किता चाहिँ पब्लिक सेयर चाहिँ पब्लिकसँग रहेको छ। यसको मतलब कि यो पनि तपाईँको लगभग पनि तक्सार र यामलिङको जस्तै जस्तै नै पब्लिकले होल्ड गरेको छ भनेपछि यसको पनि तपाईँको बढीमा बढीमा चाहिँ तपाईँको 600 देखि 700 को एरियामा चाहिँ एकचोटि राम्ररी हेर्नु होला, अथवा चाहिँ 600 600 600 700 को एरियामा चाहिँ एकचोटि राम्ररी हेर्नु होला है। त्यसो त्यो लेभलमा पनि एकचोटि सप्लाई आउन सक्छ। अब मैले कलङ्गाको एउटा छुट्टै भिडियो बनाएको थिएँ, त्यसको चाहिँ त्यो कम्पनी कस्तो खालको कम्पनी हो, त्यसको भविष्य कस्तो छ र त्यो राम्रो कम्पनी हो कि नराम्रो कम्पनी हो कि, त्यसमा चाहिँ कस्तो खालको प्रमोटर्सहरू पनि रहेको छ होइन। सो त्यसको बारेमा डिटेल मैले च्यानलमा भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ है त। सो त्यो भिडियो पनि एकदम नै इम्पोर्टेन्ट छ। सो त्यसै गरी सोपानको चार्ट पनि एकचोटि हेरौँ है त। हेर्नुहुन्छ भने तपाईँको एउटा एक लेभलमा बेस बनाउन खोजेको छ है यसले पनि। तपाईँहरूले अब कतिजनाले चाहिँ यो लेभलमा बेच्नुभयो होला है, धेरैले पनि बेच्नुभयो होला, कतिले अब होल्ड पनि गरिराख्नु भएको होला है। सो अब त्यस्तो धेरै एक्सपेक्टेसन चाहिँ गर्नु मिल्दैन होइन, यो पनि अलिकति एक हिसाबले एउटा ठुलै कम्पनी हो। अब यसको चाहिँ के छ भन्दाखेरि अब विगतको केही दिनमा चाहिँ क्यान्डलहरू हेर्दाखेरि तपाईँको अब एउटा रेड क्यान्डलको माथि एउटा ग्रिन क्यान्डलले क्लोज दिन सकेको छैन होइन, एउटा तपाईँको बुलिस इन्गल्फिङ क्यान्डल चाहिँ बनेको छैन होइन। तपाईँको यो लेभलमा चाहिँ तपाईँको केही एउटा बाइङ आए पनि यो यसको माथि चाहिँ क्लोजिङ दिन सकेको छैन, अथवा फर्स्ट ट्राईमा सकेन, सेकेन्ड र थर्ड टाइम ट्राईमा पनि सकेको छैन होइन। सो यो यही एरियामा चाहिँ तपाईँको यो एरियाभन्दा माथि चाहिँ जान सकेको चाहिँ छैन है त। सो अब आजको क्यान्डल हेर्नुहुन्छ भने आजको क्यान्डल पुरै तपाईँको बेरिस क्यान्डलले यो ग्रिन क्यान्डललाई पुरै इन्भल्भ गर्यो। सो यसको मतलब चाहिँ के छ भन्दाखेरि यो अब भोलि पनि केही लेभल चाहिँ यसरी झर्न सक्ने चाहिँ चान्सेस चाहिँ छ भनेर चाहिँ आजको क्यान्डलले पनि देखाएको छ है त। अब यसो हेर्दाखेरि चाहिँ तपाईँको यो एरियाबाट चाहिँ तपाईँको यसरी रिभर्स नगइकन यो स्टकले पनि एकचोटि राम्रो एउटा एकुमुलेसन लिन्छ कि भन्ने हो होइन। अब हाम्रो अहिलेको लागि रिसेन्ट सपोर्ट भनेको यो जुन ग्रिन क्यान्डलको यो लो चाहिँ हाम्रो एकदम नै इम्पोर्टेन्ट सपोर्ट हुन्छ। सो यो लेभलमा आएर एकचोटि बसेर यसरी साइडवेज बस्छ भने चाहिँ एकदम राम्रो हुन्छ र साइडवेज बसिसकेपछि चाहिँ यो लेभलको हाईको माथि क्लोज दिन्छ भने चाहिँ यसले चाहिँ एउटा अपवर्ड मोमेन्टमको सिग्नल गर्छ। यदि होइन अब केही गरी चाहिँ यो यसको यो क्यान्डलको लोको मुनि चाहिँ एउटा रेड क्यान्डलले चाहिँ तपाईँको यदि क्लोज दिन्छ भने यसको मतलब चाहिँ यो अझै पनि तल झर्ने सम्भावना चाहिँ यसको धेरै हुन्छ है त। अब यो कहाँसम्म पुग्छ भनेर त्यो भन्न सकिँदैन होइन, किनभने हामीले एकचोटि किनभने त्यो भनेको ठ्याक्कै एक्ज्याक्टली भन्न मिल्दैन, किन अब यसरी गएर होइन, तपाईँको अब यो लेभललाई यदि ब्रेक गर्छ भने अझै तल गएर एक लेभलको तपाईँको यसरी बेस बनाएर अनि बल्ल यस्तो भयो भने चाहिँ तपाईँको बढ्ने चान्स चाहिँ हुन्छ है त। यदि तपाईँहरूसँग छ र तपाईँहरूले बेच्ने सोचमा हुनुहुन्छ भने यदि यसको मुनि जान्छ भने चाहिँ यो अझै पनि झर्ने सम्भावना हुन्छ। यदि यसको यही लेभलमा बस्छ भने चाहिँ तपाईँहरूले होल्ड पनि गर्न सक्नुहुन्छ। यदि यसको तल जान्छ भने चाहिँ एकचोटि सोच्नै पर्ने हुन्छ है त। त्यसै गरी हामी अपोलो हाइड्रो पावर, अपोलो हाइड्रो पावरको यदि चार्ट हेर्नुहुन्छ भने अपोलो हाइड्रो पावरको लगभग पनि यो झर्नै मानेको छैन है। यो अपोलो हाइड्रो पावर चाहिँ तपाईँको एकै लेभलमा तपाईँको एकुमुलेट भइरहेको छ। यो खासमा हेर्नुहुन्छ भने यो चाहिँ एकदम नै एउटा तपाईँको लो क्याप कम्पनी हो र यसको फ्लोटेड सेयर खासै त्यति धेरै छैन अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो खासै पनि घट्न मानिरहेको छैन है त। सो यदि तपाईँहरूसँग अपोलो हाइड्रो पावर छ भने तपाईँले मजाले होल्ड गर्न सक्नुहुन्छ है त। सो यसमा चाहिँ अलिकति पोटेन्सियल छ, प्रोभाबिलिटी छ, यो चाहिँ यही लेभलमा एकुमुलेट भइरहेको छ र पछि चाहिँ यसले चाहिँ एउटा नयाँ हाई पनि बनाउन सक्ने चाहिँ चान्सेस पनि छ है त। सो त्यस्तो साह्रो नेगेटिभ छैन अपोलो हाइड्रो पावरमा चाहिँ, त्यस्तो साह्रो हामीले टेन्सन लिनु पर्दैन है। यसलाई त मजाले होल्ड गर्दा पनि केही फरक पर्दैन, त्यस्तो साह्रो नेगेटिभ पनि भएको छैन है त। सो र यो थियो आजको भिडियो र यति नै थियो आजको भिडियोमा। र यो थियो आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला र अबको नेक्स्ट भिडियो चाहिँ कुन टपिकमा बनाउँदा हुन्छ त्यसको बारेमा पनि तपाईँहरूले कमेन्ट गर्नुहोला र आउने भिडियोहरूमा हामी यस्तै एनालिसिस भिडियोजहरू ल्याइराख्नेछौँ, अपडेट्सहरू ल्याइराख्नेछौँ। त्यतिन्जेलसम्म thank you for watching, see you in the next video है त।